एसियाडको पहिलो दिन 10वटा देशले पदकमा नाम लेखाएका छन्। शनिबार उद्घाटन भएपछि आजदेखि प्रतियोगिताका खेलहरू सुरु भएका थिए। प्रतियोगिताको पहिलो दिन चीन शीर्ष स्थानमा रहेको छ। चीनले अहिलेसम्म 8 पदक जितिसकेको छ, जसमा 4 स्वर्ण, 3 रजत र 1 काँस्य पदक छन्। 2 स्वर्ण, 2 रजत र 2 काँस्य पदक जितेको दक्षिण कोरिया दोस्रो स्थानमा रहँदा 1 स्वर्ण र 1 रजत पदकसहित आयोजक इन्डोनेसिया तेस्रो स्थानमा छ। चौथो स्थानमा चाइनिज ताइपेई रहेको छ। 4 पदक जितेको ताइपेईले एउटा स्वर्ण र 3 काँस्य पदक जितेको छ। पाँचौं स्थानमा थाइल्यान्ड रहेको छ। उसले एउटा स्वर्ण र एउटा काँस्य पदक जितेको छ। 45 देश सहभागी एसियाडमा अहिलेसम्म 5वटा देशले मात्रै स्वर्ण पदक जितेका छन् भने 10वटा देशले पहिलो दिन पदकमा नाम लेखाएका छन्। एसियाली खेलकुदको पहिलो दिन नेपालको प्रदर्शन भने औसत रह्यो। तेक्वान्दोको पुम्सेमा नेपाली टोलीले हार बेहोर्दा ब्याडमिन्टनतर्फ भने रत्नजित र विकास श्रेष्ठले प्रतियोगितामा आशा जीवितै राखेका छन्। यता पुरुष फुटबलमा नेपाल जितविहीन हुँदै घर फर्किएको छ।
18औं एसियाली खेलकुद अन्तर्गत आइतबार तेक्वान्दोको पुम्से विधामा नेपाली खेलाडीहरू पराजित भए। महिला पुम्सेमा नेपालकी पार्वती गुरुङ चाइनिज ताइपेईकी लियाओ बेनसुवानसँग पराजित हुँदा पुरुष पुम्सेमा कमल श्रेष्ठ चाइनिज ताइपेईकै चेङ चिङसँग पराजित भए। त्यस्तै महिला टिम पुम्सेमा पनि नेपाली टोली चाइनिज ताइपेईसँग क्वार्टर फाइनलमा पराजित हुन पुग्यो। यस स्पर्धाको अन्तिम सोह्रमा उज्बेकिस्तानले वाकओभर दिएपछि नेपाल क्वार्टर फाइनलमा पुगेको थियो। तेक्वान्दोको पुम्सेतर्फ नेपालको पदक सम्भावना सकिएको छ। यता ब्याडमिन्टनमा नेपाली टोली पुरुष टिम इभेन्ट्सतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आइतबार भएका खेलमा नेपालले पाकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै अन्तिम 8मा स्थान बनाएको हो। नेपालका तर्फबाट दिपेश धामी, विकास श्रेष्ठ, रत्नजित तामाङ र नवीन श्रेष्ठले प्रतिस्पर्धा गरेका थिए। पाकिस्तानबाट इरफान साइद, अजिम सरवार, रिजवान अजम, कासिफ अली सहभागी थिए। एकलतर्फ रत्नजित र विकासले जित हात पारेका थिए। नेपालले अब क्वार्टर फाइनलमा सोमबार चाइनिज ताइपेईसँग खेल्नेछ। त्यस खेल जितेमा नेपालले ब्याडमिन्टनतर्फ कम्तीमा काँस्य पदक पक्का गर्नेछ। महिलातर्फ भने नेपाल पराजित भएको छ। नेपाल मालदिपसँग 5 सेटमा स्तब्ध भएको हो। नेपालको टिममा नङसल तामाङ, जेसिका गुरुङ, रसिला महर्जन र अमिता गिरी रहेका छन्। 18औं एसियाली खेलकुद अन्तर्गत पुरुष फुटबलमा नेपालले समूह चरणको अन्तिम खेलमा पनि पराजय बेहोरेको छ। सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल जितविहीन हुँदै घर फर्कियो। इन्डोनेसियाको बेकासी स्थित प्याट्रियट चन्द्राबागा रङ्गशालामा खेलको 12औं मिनेटमै नेपालले उपहार गोल मार्फत अग्रता लिएको थियो। रोहित चन्दको प्रहार क्लियर गर्न लाग्दा पाकिस्तानका शाहबाज योनासले आफ्नै पोस्टमा गोल गरेका थिए। पहिलो हाफमा लिएको अग्रता नेपालले जोगाउन सकेन। 54औं मिनेटमा मोहम्मद बिलालले गोल गरी खेल बराबरीमा ल्याए। 72औं मिनेटमा पाकिस्तानले पेनाल्टी पायो। नेपाली कप्तान किरण चेम्जोङलाई छक्याउँदै पाकिस्तानका सद्दाम हुसेनले गोल गरी अग्रता दिलाए। त्यसयता गोल हुन सकेन र नेपाल तेस्रो खेलमा पनि पराजित भयो। एसियाड अन्तर्गत पुरुष फुटबलमा नेपाल समूह डीमा परेकोमा पहिलो खेल जापानसँग 1-0ले हारेको थियो भने दोस्रो खेल भियतनामसँग पनि 3-0ले पराजित भएको थियो। पाकिस्तानलाई हराएर समूहको उत्कृष्ट तेस्रो बन्दै नकआउट चरणमा पुग्ने नेपालको सम्भावना पनि यो हारसँगै सकिएको छ। नेपाल बङ्गलादेश ब्याङ्कले क्रिकेटर द्वय बसन्त रेग्मी र शरद भेषवाकरलाई प्रायोजन गरेको छ। नेपाली क्रिकेटमा उल्लेखनीय योगदान गर्दै आएका दुई अनुभवी क्रिकेटरलाई ब्याङ्कले आज एक कार्यक्रमको आयोजना गरी 2 वर्षका लागि ब्रान्ड एम्बेसेडर नियुक्त गरेको हो। मिस्टर फिनिसरको उपनाम पाएका शरद भेषवाकर नेपाली क्रिकेटका भरपर्दा ब्याट्सम्यान हुन् भने स्पिनर बसन्त रेग्मी नेपालका सर्वाधिक विकेट लिने बलर हुन्। एभरेस्ट प्रिमियर लिग आयोजक EPL को पहलमा सम्झौता भएको हो। नेपाल बङ्गलादेश बैङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले दुई खेलाडीलाई सद्भावना दूतमा नियुक्त गर्दा बैङ्क गौरवान्वित भएको प्रतिक्रिया दिए। ब्रान्ड एम्बेसडर नियुक्त भएपछि बसन्त रेग्मीले बैङ्कसँगको केही बैठकले नै आफूलाई सहयोग गरेकोमा बैङ्कप्रति आभार व्यक्त गरे। शरदले क्रिकेटरका रूपमा कुनै व्यावसायिक प्रतिष्ठानसँग सहकार्य गर्न चाहेको अवस्थामा यो सम्झौताले नेपाली खेलकुदमा अझ ठूलो योगदान दिने हौसला बढेको प्रतिक्रिया दिए। हङ्गेरीको बुडापेस्टमा आयोजना हुने आइबा युथ विश्व पुरुष तथा महिला बक्सिङ च्याम्पियनसिपका लागि दुई सदस्यीय नेपाली टोली आइतबार हङ्गेरी प्रस्थान गरेको छ। एक खेलाडी र एक व्यवस्थापकलाई राष्ट्रिय खेलकुद परिषदका खेलकुद विकास विभागीय प्रमुख कुलबहादुर थापा लगायतले विदाई गरे। प्रतियोगितामा नेपाली युवा महिला बक्सिङ खेलाडी कुसुम तामाङले 57 केजी तौल समूहमा प्रतिस्पर्धा गर्नेछिन्। कुसुमले 4 महिना अघि थाइल्यान्डमा भएको ASBC youth boxing च्याम्पियनसिपको दोस्रो चरणमा भियतनामकी खेलाडी डो होन जोकसँग पराजित भएकी थिइन्। तर त्यस स्पर्धामा डो होन जोकले स्वर्ण पदक जितेका कारण कुसुमले र्याङ्किङको आधारमा च्याम्पियनसिप खेल्ने मौका पाएको सङ्घका सदस्य श्याम अवालेले जानकारी दिए।
कुसुम र टिम व्यवस्थापक पुष्कर राज पन्त आइतबारै हङ्गेरी प्रस्थान गरेका छन्। च्याम्पियनसिप अगस्त 22 देखि 31 सम्म हुनेछ। कुसुमले 57 केजी तौल समूहमा प्रतिस्पर्धा गर्नेछिन्। उनको तौल समूहमा 20 भन्दा बढी राष्ट्रको सहभागिता रहेको छ।